श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल वैशाख 1 गतेबाट देवगुरु बृहस्पतिले 13 वर्षपछि चाहिँ है 13 वर्ष पुरा कुण्डलीको चक्र लगाएर 13 वर्षपछि चाहिँ देवगुरु बृहस्पति चाहिँ मिथुन राशिमा वृष राशिबाट निस्केर प्रवेश गर्दै हुनुहुन्छ। यही वर्षमा 3 पटकसम्ममा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। कसरी भन्दाखेरि देवगुरु बृहस्पति मीन राशि र धनु राशिको प्रतिनिधि मालिक हुनुहुन्छ भनेदेखि यो वर्ष 2082 सालमा तपाईको वृष राशिलाई छोडेर मिथुन राशिमा, मिथुन राशि छोडेर कर्कट राशिमा, फेरि कर्कट राशि छोडेर मिथुन राशिमा त्यसरी प्रवेश गर्दै हुनुहुन्छ। एउटा ठुलो परिवर्तन, एउटा ठुलो सम्भावना देखिएको छ, एउटा ठुलै परिवर्तन आउने योगहरू बनेका छन्, जसले गर्दाखेरि धेरै व्यक्तिलाई शुभ रहेको छ, धेरै व्यक्तिलाई सकारात्मक रहेको छ, धेरै व्यक्तिलाई धर्मको विषयमा रुचि बढ्न सक्छ। र म आज मेष राशिको राशिफल लिएर आएको छु र सबैभन्दा पहिला यहाँ हामीले चाहिँ यो वर्षको लागि देवगुरु बृहस्पतिको गोचर कस्तो छ यसका बारेमा चर्चा गर्छौँ। देवगुरु बृहस्पतिको गोचर अनुसार यो वर्ष आउँदै गरेको नयाँ वर्ष 2082 सालमा तपाईको लागि शनि, राहु, केतु र बृहस्पति आफ्नो राशि परिवर्तन गर्नेछन्, जसले गर्दाखेरि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। यी तीन प्रमुख ग्रहहरू राशि परिवर्तन गर्दा सबै 12 राशिका लागि मानिसको जीवनमा ठुलै अवसरहरू, एउटा परिवर्तन चाहिँ आउन सक्छ। हामीले 2082 सालमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा देशमा होस् या विदेशमा होस्, राशिमा होस्, शुभ प्रभावको बारेमा छलफल गर्नेछौँ आजको लागि। र यदि तपाईँ विशेष गरेर देवगुरु बृहस्पति हाल वृष राशिमा, नीच राशिमा, शत्रु राशिमा हुनुहुन्छ, जे जस्तो भए पनि दैत्य गुरुको घरमा हुनुहुन्छ, शुक्रको घरमा हुनुहुन्छ। वैदिक ज्योतिष शास्त्र अनुसार गुरुले आफ्नो बसेको घरबाट 5औं, 7औं र 9औं दृष्टि जहिले पनि रहने गर्दछ र यस कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको शुभ परिणामहरू अत्याधिक बढ्छ। अब चाहिँ शनि, तपाईँको शनि पछिको दोस्रो ग्रह जुन हुन् अलिकति सुस्त गतिमा, राहु केतु पछि पनि अलिकति सुस्त गतिमा चल्ने देवगुरु बृहस्पति हुन्। शनि 2.5 वर्ष एउटा राशिमा रहन्छ, राहु केतु 18 महिना एउटा राशिमा रहन्छ भने देवगुरु बृहस्पति 13 महिना एउटा राशिमा रहनुहुन्छ, जसका कारणले गर्दाखेरि 13 महिनासम्ममा एउटा राशि 13 महिनाको यात्रा पार गरेर तपाईको लागि देवगुरु बृहस्पति अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। वास्तविक जीवनमा यो शुभ ग्रह हो, ग्रहमा अत्यन्त ठुलो ग्रह मानिन्छ र दैत्य गुरुभन्दा पनि देवगुरु बृहस्पति विवाह, धन, सुख कारक ग्रह हुन्, बुद्धि, विद्या, धन सम्पत्तिको कारक ग्रह हुन्। देवगुरु बृहस्पति धनु र मीन राशिको स्वामी पनि हुनुहुन्छ र देवगुरु बृहस्पति कर्कट राशिमा जहिले पनि उच्च हुनुहुन्छ र मकर राशिमा देवगुरु बृहस्पति नीच हुनुहुन्छ र आफ्नो जुन बल छ त्यो कमजोर अवस्थामा हुन्छ र बल हराउँछ। यसै कारणले गर्दा वैदेशिक ज्योतिष शास्त्र अनुसार अब देवगुरु बृहस्पतिले जेठ 1 गतेबाट विशेष गरेर राशि परिवर्तन गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिलाई हामीले ज्ञान, गुरु, सन्तान, शिक्षा, धार्मिक कार्य, धन, दान, विवाहका कारक ग्रह पनि गुरु हुनुहुन्छ। यसका कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको अब मिथुन राशिमा प्रवेश गर्दै गर्दा धेरै राशिलाई धेरै नै शुभ र धेरै जीवनको परिवर्तन आउने सम्भावना अत्याधिक बढी छ। किनकि देवगुरु बृहस्पति एक प्रमुख ग्रह हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका रहन्छ उहाँको। र यही 2081 साल जुन समाप्त हुँदैछ, अब 82 साल लागिसक्यो। 82 साल तपाईको जेठ 1 गतेकै दिनबाट यानि 14 मे 2025 बाट वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तपाईको लागि असोज महिनाको 3 गतेबाट फेरि गुरु चाहिँ तपाईको कर्कट राशिमा वक्री हुँदै हुनुहुन्छ र त्यसपछि चाहिँ तपाईको लागि पूर्ण रूपमा तपाईको लागि पुसमा गएर तपाईको लागि फेरि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। वक्री अवस्थामा देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्नुहुनेछ असोज महिनामा। यो एउटा ठुलो परिवर्तन हो, एउटा ठुलो सम्भावना हो, एउटा जीवनमा छिटो छिटो राशि यस्तो शुभ ग्रहले छिटो छिटो 2 पटकसम्म 3 पटकसम्म राशि परिवर्तन गर्नु, यसमा एउटा ठुलै परिवर्तन आउनेछ। सबभन्दा पहिला मैले मेष राशि लिएको छु। यदि मेष राशिको पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूका लागि अबको समयमा देवगुरु बृहस्पतिका कारणले वैदिक क्षमताको वृद्धि हुनेछ। किनकि साढे सतीको दशा छ, मेष राशिलाई साढे सतीको दशा भए पनि यो बेलामा तपाईको लागि भौतिक सुख सुविधाहरू, देवगुरु बृहस्पतिको कृपा तपाईको लागि धेरै क्षेत्रमा सुधारहरू, सकारात्मक दृष्टिकोणहरू, नयाँ नयाँ कार्यहरूमा अगाडि बढ्न सकिने, आत्मविश्वासहरू बढेर जाने, केही ऊर्जाहरू बढेर जाने, नयाँ आर्थिक थप लगानी गर्ने अवसरहरूको पनि वृद्धि हुनेछ। निजी उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ, कुनै नयाँ कामहरू गर्न चाहनुहुन्छ, नयाँ कामको लागि अगाडि बढाउन चाहनुहुन्छ, यसमा तपाईंको लागि धेरै राम्रो, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम, त्यहाँ तपाईंको लागि पोजिटिभ एनर्जीहरू, केही उद्योग धन्दामा सफलताहरू, आस मारेका काममा अलिकति राम्रो सफलताहरू प्राप्ति गर्ने सम्भावना देखिएको छ। हजुरहरूको लागि यस प्रयासले धेरै ठुलो सफलता पनि पाउन सक्नुहुन्छ। तपाईंको लागि जस्तै जागिरमा भयो, तपाईंको व्यापारमा भयो, तपाईंको कुनै सरकारी क्षेत्रको लागि भयो, पोलिटिसियन क्षेत्रहरू भए, तपाईंको विदेश यात्रा भयो या शिक्षाको क्षेत्र भयो, धर्मस्थानबाट सम्बन्धित तपाईंका कुराहरू भए, थप त्यसमा अत्यन्तै पोजिटिभ एनर्जीहरू गुरुले तपाईंलाई प्रदान गर्नुहुनेछ। कामबाट थप आम्दानी गर्ने अवसरहरू प्राप्ति हुनेछ। सहकर्मीहरूसँगको सम्बन्ध अत्यन्त राम्रो र महत्त्वपूर्ण रहनेछ। व्यापार व्यवसाय, कल कारखानाहरू, जग्गा जमिनहरू, नयाँ व्यापार व्यवसायसँग सम्बन्धित एउटा राम्रो अवसरहरूको सिर्जना भइरहेको देखिन्छ, जसका कारणले साढे सतीको दशामा पनि गुरुको यस्तो कृपा हुनु हजुरहरूको लागि एउटा सुखद, एउटा राम्रो हो। देश विदेशबाट मल्टिनेसनल कम्पनीबाट हजुरहरूले धन आर्जन गर्न सक्नुहुन्छ, आम्दानीको स्रोतहरू आफूलाई प्राप्त गर्न सक्नुहुन्छ र सहकर्मीहरूसँगको सम्बन्धमा पनि राम्रो प्रतिफल देवगुरु बृहस्पतिले तपाईँलाई प्रदान गर्नुहुनेछ। यात्रा शुभ रहनेछ, सौन्दर्यपूर्णता रहनेछ। व्यापार व्यवसायको हिसाबले हेर्ने हो भने तपाईको लागि यो वर्षभरि व्यापारमा व्यवसायमा अत्याधिक शुभ फलको प्रदान गर्नुहुनेछ। नयाँ कामहरू, नयाँ व्यापारहरू, नयाँ धन सम्पत्तिहरूको बारेमा, नयाँ व्यवस्थापन व्यवसायको लागि विस्तार रूपमा अब तपाईँ अगाडि बढ्ने योगहरू छन्। अब धार्मिक यात्राहरू, कुनै तीर्थयात्राहरू, कुनै दिव्य दर्शनहरू, कुनै स्नान नदीहरूमा त्यो एउटा अवसर पनि तपाईँलाई अब भाग्यले जुर्छ, किनकि लामो अवधिबाट त जुरिरहेको थिएन, त्यो समस्याहरू थियो भने गुरु यस्तो शुभ ग्रह हुनुहुन्छ जसले गर्दाखेरि तपाईंको लागि एउटा शुभ अवसरहरूको प्रदान गर्नुभएको छ। अब कुनै नयाँ लगानी गर्ने सोच विचार बनाउनु भएको छ जेठको 1 गतेबाट, विशेष गरेर 2082 वर्ष सालभरि नै तपाईंको लागि यो 2082 सालभरि नै गुरुको कृपाले सहकर्मीहरूसँगको सम्बन्धलाई लिएर, आफ्नो निजी उद्योग धन्दाहरूलाई लिएर, व्यापार व्यवसायलाई लिएर धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई प्रदान गर्दै हुनुहुन्छ। किनकि पराक्रम भावमा यहाँ जानु भनेको दाजुभाइ दिदीबहिनी, आफ्ना व्यक्तिहरू, आफन्तजनहरू, धर्मको विषयहरू, आयको क्षेत्रहरू तपाईँको सप्तम भावमा दृष्टि परेको छ। पति पत्नी बिचको सम्बन्धहरूलाई लिएर अत्यन्त एउटा शुभ योगहरूको निर्माण भएको छ, जसले गर्दाखेरि देवगुरु बृहस्पतिको कृपा तपाईंको विस्तार रूपमा धार्मिक र तपाईंको लागि आध्यात्मिक कार्यहरू, नयाँ नयाँ अवसरहरू, साधु सन्त महाराजहरूको आशीर्वादहरू हजुरहरूले प्राप्त गर्ने, मनलाई शान्त पार्ने, विद्यार्थीहरूले आफ्नो अध्ययन अध्यापनमा सफलता प्राप्ति गर्ने, जागिर पेसा व्यापार व्यवसाय निरन्तर अगाडि बढाउने योगहरू र छात्रवृत्तिको योगहरू, उत्कृष्ट नतिजाहरू हजुरहरूले प्राप्त गर्न सक्ने त्यस्तो योगहरू पनि बनेको देखिन्छ। 2082 साल जति पनि हुनुहुन्छ मेष राशिका व्यक्तिहरूलाई यो समयमा चाहिँ तपाईले जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। तपाईंको लागि यो बेलामा आफ्ना कुनै पनि कार्यहरू आध्यात्मिक आत्मनिरीक्षण र शनिले चाहिँ थोरै कष्ट चाहिँ दिन सक्छ। शनि खराब भएमा शनि तपाईंको लागि एकचोटि कुण्डली देखाउनु पर्छ, किनकि साढे सतीको दशा पनि भएको छ नि त, सुरुवात भएको छ, पहिलो चरण चलिरहेको छ। यसमा शनि सूर्य बीचमा एक आपसमा शत्रु पनि छ र मङ्गल र शनिको पनि शत्रु छ। यसका कारणले गर्दाखेरि अलिकति मेष राशिको व्यक्तिलाई यसले शनिले चाहिँ अलिकति कष्ट दुःख, अलिकति उतार चढावहरू, अलिकति थोरै बाधाहरू चाहिँ ल्याइदिन सक्छ। त्यो कारणले गर्दा हजुरहरूले यदि जीवनमा उन्नति प्रगति चाहनुहुन्छ भने शनिको दशालाई अलिकति शान्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। धनको स्थानमा देवगुरु बृहस्पतिको दृष्टि छ, जसले गर्दाखेरि तपाईँको साइड इन्कमहरू, साइड बिजनेसहरू, मल्टिनेसनल कम्पनीहरू धेरै क्षेत्रबाट धन सम्पत्ति कमाएर विवेकद्वारा काम गरेर उचित ठुलाबडाको साथ सहयोगहरू लिएर यो बेलामा त्यसरी धन सम्पत्ति कमाउने योगहरू, बुद्धि विद्याको योगहरू प्राप्त गरेर अगाडि बढ्ने दिनहरू अब आएका छन्, जसले गर्दाखेरि तपाईंको लागि राम्रो राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यात्राबाट पनि राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। मन शान्त रहनेछ। विद्यार्थीजनहरूका लागि आफ्नो अध्ययनका लागि सफल भइने योगहरू रहेका छन्। आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय निरन्तर अगाडि बढ्ने योगहरू छन्। छात्रवृत्ति तपाईले आर्थिक स्थितिहरू बलियो रहेका छन्। पारिवारिक जीवनमा अझै समझदारी, अझै रमाइलो, पूजापाठ, हवन, शुभ कार्यहरू, प्रेमको वृद्धि, प्रेमको बलियो योगहरू र स्वास्थ्यमा पनि देवगुरु बृहस्पतिले तपाईलाई निकै महत्त्वपूर्ण सहयोगहरू गरिदिने योगहरू बनेको छ। यो समय कुनै सानोतिनो समय होइन, हजुरहरूको लागि एकदमै राम्रो, एकदमै शुभ फलको प्राप्ति गर्ने समयको योगहरू बनेको छ र भाग्यले तपाईलाई धेरै नै साथ दिनेछ। किनकि जस्तै दुःख सुख भयहरू यी मानिसका जीवनमा आइरहने जति पनि चिजहरू छन् ती तपाईका लागि धेरै राम्रो बनेर जाने योगहरू देखिएका छन्। यसले गर्दाखेरि हजुरहरूलाई धेरै राम्रो अबको अवसरहरू पाउन सक्नुहुने गुरुले बनाउनु भएको छ। गुरु तपाईंको लागि मेष राशिका व्यक्तिलाई, किनकि नवम र भाग्य स्थानको मालिक, बाह्रौँ स्थानको मालिक मिथुन राशिमा आउँदाखेरि हामीले विदेशको यात्रा गर्न चाहनेहरूका लागि यो गोचर तपाईंको लागि अत्यन्त शुभ छ र केही शनिले भित्रबाट आलस्यको वृद्धि गर्न सक्छ, तर तपाईंको कामलाई चाहिँ टाल्ने कोसिस नगर्नु होला, किनकि निरन्तर अगाडि बढ्नुभयो भने शनि पनि नियाको ग्रह हुन्, कर्म प्रतिनिधि ग्रह हुन्, जसलाई कारणले कार्यक्षेत्रमा अन्य क्षेत्रमा केही रुकावट शनिले आए पनि तपाईँको यदि शनि खराब छन् भने मैले शनिको बारेमा कसरी शान्ति पार्न सकिन्छ त्यसको बारेमा भिडियो राखेको छु, त्यो भिडियो हेर्नुहोला। शनिको स्वस्ति शान्ति राम्रोसँग गराउनु होला, आफ्ना आचरणहरू आफ्ना कर्महरू सही राख्नुहोला, कानुन विरुद्ध गएर काम नगर्नुहोला, आलस्यलाई त्याग गर्नुहोला। मेहनत, धन, धर्म, कर्म, सफलता अगाडि बढ्न सक्ने विभिन्न कारणहरू छन्। धार्मिक यात्राहरू हुन सक्छ, सहयोगहरू प्राप्ति हुन सक्छ। आलस्य भाव अल्छीलाई त्याग गरेर अगाडि बढ्ने समय हो। दाजुभाइ दिदीबहिनी खुसी जीवन, आफ्ना व्यापार व्यवसाय, निजी उद्योग धन्दा उन्नति प्रगतिहरू तपाईँको एकदमै खुसी प्राप्त गर्न सक्नुहुन्छ। निजी उद्योग धन्दा, व्यापार व्यवसाय, प्रेम जीवन सम्बन्ध सबै समस्याहरू गुरुको कृपा चाहिँ तपाईँको लागि एकदमै राम्रो छ है। गुरुले चाहिँ सामाजिक दायराहरू बढाउनेछन्, समाज क्षेत्रमा तपाईँको सम्बन्ध मधुर बनाउनेछन्। र जब असोजको त्यही 3 गतेबाट गुरु चाहिँ तपाईँको लागि वक्री अवस्थामा रहन्छन् कर्कट राशिमा, यसले तपाईँको लागि प्रवेश गरे पनि झनै खुसीहरू छन्। मेष राशिलाई झनै सुख सुविधा, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, राज आदि भौतिक सुख सुविधाहरू दाजुभाइ दिदीबहिनी सबै क्षेत्रबाट भने अलिकति त्यति बेलाको समयमा अलिकति 1-2 महिनाको लागि अलिकति नराम्रो भए पनि धेरै अन्य जीवनहरू राम्रो राम्रो योगहरूको फलको प्राप्ति भएर भाग्य उदय हुने त्यस्तो महाशुभ र महादुर्लभ योगहरूको निर्माण हुनेछ। भाग्यले तपाईलाई साथ दिनेछ, भाग्यको ढोका खोलिनेछ, जसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूका लागि यो समय भन्ने हो भने तपाईको यो देवगुरु बृहस्पतिको अनुकूल दृष्टिले गर्दाखेरि मानसिक तनाव आदि भए पनि ती अन्त हुनेछन्। यसले गर्दा कृषि उन्नति प्रगति, आर्थिक लेनदेन फरक अघि पछिको भन्दा फरक चाहिँ पर्न सक्ने देखिन्छ। केतुले र शनिले हल्का स्वास्थ्यमा केही विवादित विषयमा पार्नेछन्, त्यसको बारेमा स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोस्। जीवनमा सोचेका कुराहरू पुरा नहुने होइन, बस कर्म सही राख्नुहोस्। कर्म योगी र कर्मदाता शनिले पनि तपाईँलाई शुभै फलको प्रदान गरिदिनु हुनेछ, भाग्यको ढोका खोलिनेछ। यदि तपाईँ विदेशीसँग सम्बन्धित कार्यहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अलिकति निद्रामा कमजोरी समस्याहरू देखाएको छ यो ग्रहले र आध्यात्मिक विकास र आवश्यकता सामानहरू त्याग गर्ने उत्कृष्ट समय रहेको छ। र यसमा चाहिँ तपाईँको धर्मको विषयमा धर्म स्थानमा लाग्नुभयो, धर्मद्वारा काम गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू जीवनमा आउन सक्ने योगहरू रहेका छन्। र म अर्को राशि फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुँदैछु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट हजुरहरूले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र म वृष राशिको बारेमा चर्चा गर्नेछु। वृष राशिका व्यक्तिहरूका लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले रक्षा गरून्। यही 2082 साल जेठ 1 गतेबाट 2082 साल भोलि नै देवगुरु बृहस्पति मिथुन राशिमा र कर्कट राशिमा गोचर गरेर आफ्नो यात्रा पुरा गरेर फेरि 2083मा तपाईको कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यही बेलामा 2082 सालमा तीन तीनवटा राशिको परिवर्तन छ र ठुलो परिवर्तनको योगहरू बनेको छ। आज मैले वृष राशिका लागि 2082 साल जेठ 1 गतेबाट वर्षभरि नै तपाईको लागि देवगुरु बृहस्पतिको कृपा र तपाईको शुभ फल अशुभ फल के कस्तो रहनेछ, वृष राशिबाट निस्केर देवगुरु बृहस्पति 13 वर्षपछिको समयमा चाहिँ र तपाईको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यसले चाहिँ तपाईको एउटा राशिमा 13 महिना बस्नुहुन्छ देवगुरु बृहस्पति र यसमा वक्री, उल्टो चाल र साथमा चाहिँ तपाईको सिधा चाल र टेढो चाल, यहाँ विभिन्न गुरुको गोचर छ। देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह मानिन्छ र ग्रह गोचरका अनुसार नयाँ वर्ष 2082मा देवगुरु बृहस्पतिको र शनिको राहु केतुको विशेष परिवर्तन हुनेवाला छ। किनकि यही 2082 सालमा केतु र राहुले पनि एकैचोटि राशि परिवर्तन गर्दैछन् र धेरै परिवर्तन र ठुलो परिवर्तन चाहिँ आउन सक्ने सम्भावना देखिएको छ। र यसले राशि परिवर्तन गर्दा देशमा होस् या विदेशमा होस्, संसारको कुनै पनि कुनामा धेरै व्यक्तिलाई राम्रो नराम्रो प्रभाव पर्नेछ। र हामीले आज देवगुरु बृहस्पति यस्तो शुभ ग्रह हुन्, हाल देवगुरु बृहस्पति वृष राशिमा हुनुहुन्छ र अब यही जेठको 1 गतेबाट देवगुरु बृहस्पति निस्केर तपाईको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ।
देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि तपाईको देवगुरु बृहस्पति बसेको ठाउँबाट पाँचौं, नवौं र सातौं दृष्टि विशेष गरेर हुन्छ र यसलाई अत्यन्त शुभ परिणाम, शुभ फल दिने ग्रहको बारेमा मानिन्छ भने देवगुरु बृहस्पति जुन तपाईको लागि अलिकति राहु केतुपछि शनि पछिको अलिकति सुस्त गतिमा चल्ने ग्रह, एउटा राशिमा 13 महिनासम्ममा बस्ने ग्रह हुनुहुन्छ र वास्तविक जीवनमा एक अत्यन्त शुभ ग्रह हुनुहुन्छ र उहाँ धनु राशि र मीन राशिको प्रतिनिधि र मालिक र स्वामी पनि हुनुहुन्छ। र देवगुरु बृहस्पति कर्कट राशिमा उच्च र मकर राशिमा कमजोर हुनुहुन्छ। र यसै गरी वैदेशिक ज्योतिषशास्त्र अनुसार देवगुरु बृहस्पतिलाई ज्ञान, बुद्धि, विद्या, धन, व्यापार, शिक्षा, धार्मिक कार्य, मठ मन्दिर, दानसँग सम्बन्धित विवाह, सन्तानका कारक ग्रह रूपमा लिइन्छ भने हाल मिथुन राशिमा अब प्रवेश गर्दै हुनुहुन्छ जेठ 1 गतेबाट। देवगुरु बृहस्पतिको गोचरले केही राशिका जीवनमा त अत्यन्तै परिवर्तन हुने नै छ र केही राम्रो हुँदै नै छ। र फेरि आज म विशेष गरेर यो देवगुरु बृहस्पति जेठ 1 गतेबाट मे तपाईको 14 तारिक 2025 मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। असोज महिनाको 3 गतेबाट गुरु तपाईको कर्कट राशिमा वक्री हुनेछन् र फेरि पुस महिनामा गएर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। तीन तीन पटक राशि परिवर्तन चेन्ज गर्नुहुनेछ। यो शुभ ग्रहको छिटो छिटो राशि परिवर्तन हुँदै गर्दा देवगुरु बृहस्पतिको कृपाले जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि व्यक्तिगत जीवनको विकास हुनेछ, धन समृद्धिको वृद्धि हुनेछ। तपाईको लागि द्वितीय भावमा, बचत भावमा, सेभिङ भावमा, कुटुम्ब परिवार भावमा गएर यो ग्रहको गोचर रहेको छ, जसका कारणले अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू, महत्त्वपूर्ण घटनाहरू, शुभ साबितका योगहरू देखिएका छन्। वृष राशिलाई पनि यो गुरुको कृपाले ठुलो परिवर्तनको योगहरू छ। तपाईको पाँचौं दृष्टि राज्य भावमा, कर्म भावमा रहेको छ भने यसै गरी यहाँहरूका लागि अष्टम भावमा गुप्त धन, रिसर्च, धन सम्पत्ति आदिको गुप्त धन जस्तै लट्री, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ हजुरहरूको लागि। गुरुले यस्तो कृपा प्रदान गर्दै हुनुहुन्छ वृष राशिलाई। शत्रु राशि भए तापनि गुरुको कृपा द्वितीय भावमा रहँदाखेरि यहाँहरूले सोच्दै नसोचेको अपहार, सफलता र समृद्धिमय वाणीमा निखारता हुनेछ, वाणीमा मिठास हुनेछ। छिमेकीसँगको सम्बन्ध बिग्रिएको खण्डमा छिमेकीसँगको सम्बन्ध निकै राम्रो हुनेछ। धन, धान, बोली स्तरमा तपाईँको एउटा शुभ प्रभावको योगहरू रहेको छ। धनको घरमा देवगुरु बृहस्पतिको आगमन सँगसँगै तपाईँलाई अचानक आर्थिक उन्नति, लाभका अवसरहरू धेरै धेरैहरू प्राप्ति गर्न सक्नुहुन्छ। कई स्रोत साधनबाट तपाईँको लागि कर्मस्थानमा तपाईँको यस्तो योग बनेको छ जसले हजुरहरूले सोच्दै नसोचेका अपहार सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने त्यस्तो योग बनेर तपाईँको भाग्यको ढोका खोलिदिएको देखिन्छ भने वृष राशिको जति पनि पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसमा चाहिँ तपाईँको लागि जसले जीवनमा सोच्दै तपाईँले कल्पना पनि नगरेको फलको प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू बनाइदिएको देखिन्छ। यति बेलाको समय तपाईँको लागि भाग्य ठुलो परिवर्तनको योगहरू बनेको छ र साथमा चाहिँ तपाईँको लागि नयाँ नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ वृष राशिका व्यक्तिहरूका लागि। र तपाईँको लागि यो आर्थिक अवस्थाहरू बलिया हुनेछन्। तपाईँले कार्यस्थलमा धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आगामी वर्षले तपाईँको रोजगारी पाउनेछ र नयाँ नयाँ कामको प्रस्तावहरू आउनेछ र नयाँ योजनाहरू वर्षभरि सफल हुनेछन्। ठुला ठुला कार्यहरू, लाभहरूका सङ्केतहरू देखेका छन्। धर्म कर्मसँग सम्बन्धित यो वृष राशिलाई चाहिँ प्रशंसा गर्न नसकिने त्यस्ता गतिविधिका योगहरू बनेका छन् र जसले तपाईँको भाग्य ठुलो परिवर्तन गर्नेछ। किनकि वृष राशिका व्यक्तिहरूलाई यो वर्षभरि नै तपाईँको लागि अत्यन्त शुभ फलको योगहरू बनेको छ, जसले गर्दा मेहनतको हिसाबले तपाईको लागि लाभको योग बनायो। एकातिर शनिले लाभ भावमा जाने भए, शनि लाभ भावमा रहँदाखेरि तपाईको यो योग अत्यन्त पोजिटिभ छ, सकारात्मक छ। तपाईको मल्टिनेसनल, इन्टरनेसनल, विदेशी संस्था, विदेश यात्रा, विदेशबाट धन सम्पत्ति आर्जन गर्ने, मेहनतको फलहरू प्राप्ति गर्ने, तपाईको लागि जरुर जति पनि रोकिएका कार्यहरू सम्पन्न हुने, जागिर, पेसा, व्यापार, व्यवसाय, कूटनीतिक कामबाट तपाईको कार्यहरू सफल गर्न सकिने, सफलता प्राप्ति गर्न सक्ने, अप्रत्याशित लाभहरू प्राप्तिका योगहरू, मन प्रसन्नताका खुसीका योगहरू देखिएका छन्। गुरु तपाईको लागि अत्यन्त शुभ फलको प्रदान गर्दै हुनुहुन्छ, किनकि जेठ 1 गतेबाट गुरुको कृपाले र शनिको कृपाले पनि देवगुरु बृहस्पति एक अत्यन्त शुभै शुभ योग बनायो। यस्तो योग बनायो जसले गर्दाखेरि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। वृष राशिका व्यक्तिहरूलाई गुरुको कृपा र शनिको कृपा अत्याधिक फलदायक बनेको छ, जसका कारणले पूर्व तपाईँका अधुरा रहेका कार्यहरू यो बेलामा पुरा गर्न सक्नुहुन्छ भनेर देखिन्छ। वैवाहिक जीवनको सुखद बनाउने, सन्तान प्राप्तिको योगहरू, आफ्ना प्रतीक्षा समीक्षाहरू तपाईँका जति पनि छन् अबको समय ती समाप्त भएर आशालाई पूर्ण गर्ने समयको निर्माण बनेको छ र तपाईँको गुरुबाट विभिन्न प्रभावकारी रोकिएका कार्यहरू, रोकिएको धन सम्पत्ति अब तपाईँले यही बेलामा प्राप्त गर्न सक्नुहुन्छ। एक त शनिको कृपा छ, एकातिर गुरुको कृपा छ। कर्मयोगी कर्मदाता शनिको ग्रह, देवगुरु बृहस्पति ज्ञान विद्या बुद्धि भण्डार, विवाह व्यापार व्यवसायको भण्डारका यस्ता ग्रहले तपाईँलाई चाहिँ धेरै कुरामा उच्च पद प्रतिष्ठा, स्थान परिवर्तन, विदेश यात्रा, धर्मको यात्राहरू, सम्मान, धर्मसँग सम्बन्धित जोडिएर पनि कामहरू थुप्रै गर्न, धर्मद्वारा तपाईँले धन सम्पत्ति प्राप्त गर्न सक्ने आय व्यय दुवै तपाईँको यो वर्षहरू अत्यन्तै शुभ छन्, जसले खर्च पनि छ, आय पनि अत्याधिक बढ्ने हुनेछ। स्वास्थ्यमा पनि लगभग गुरुको कृपाले अत्यन्तै शुभ रहने योगहरू बनेका छन्। धनबाट निर्माण लिनको लागि कार्यहरू तपाईँको लागि यो अत्यन्त शुभ नै रहेको छ। यस कारणले गर्दा पोजिटिभ एनर्जी धेरै छन्, तपाईँले सम्पूर्ण कार्यहरू पुरा गर्न सक्नुहुन्छ। कुल मिलाएर हेर्ने हो भने यो वर्ष तपाईँको लागि जीवनमा ठुलो ठुलो धनको वृद्धि र ठुलो धनराशि कमाउन सक्ने त्यस्तो योगहरू बनेको छ। र यो वर्षभरि विद्यार्थीहरूका लागि पढाइमा मन लगाउँदै अझ राम्रो सफलता, उत्कृष्ट शिक्षा हासिल गर्न सक्ने योगहरू बनेको छ। यो साल तपाईँको लागि विद्यार्थीहरूका लागि पनि राम्रो छ। अध्ययनमा शुभ योगहरू छन्, सफलता पाउनुहुनेछ। जबसम्म जागिर होस्, व्यापार होस्, तपाईँको कल कारखाना होस्, यस क्षेत्रमा पनि तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्ने दिन रहेको छ, जसका कारणले तपाईँका दुःखहरू, शत्रुहरू नाश हुनेछन्। यो गोचरले गर्दा तपाईँको आफ्नो हेल्थमा, आफ्नो स्वास्थ्यमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू, भाग्यको साथहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। वैवाहिक जीवनको सुख, जन्मस्थानबाट पर बसेर गरेका कामहरूमा अत्याधिक शुभै शुभ फलको प्राप्ति गर्ने त्यस्तो योगहरू बनेको छ। शनि ग्रह तपाईँको लागि यति शुभ फल प्रदान गर्दै हुनुहुन्छ कि वृष राशिलाई, किनकि एउटा आय भावमा जानु भनेको भाग्य स्थानको मालिक, कर्मस्थानको मालिक आय भावमा गएर गुरुको घरमा गएर गोचर गर्दाखेरि यो वर्षभरि तपाईँको लागि जतिसुकै ढिलो कार्यहरू भए पनि राम्रै प्रतिफल परिणाम, नयाँ मित्रता, सामाजिक क्षेत्रहरू, सामाजिक सञ्जालमा जोडिन सकिने वृष राशिका व्यक्तिलाई यो शनिको गोचर पनि लाभदायक बनेको छ। यसका कारणले गर्दा जागिर, व्यापार, व्यवसाय, कल्पनीय सोच्दै नसोचेका आफ्ना बुबा आमा क्षेत्रबाट तपाईँको लागि यसै गरी बुबाको सेवा सम्मान, गुरुको सेवा सम्मानहरू सही कुराले अगाडि बढाउन सकिने, सम्मान प्राप्ति गर्न सकिने त्यस्तो गतिविधिहरू तपाईँको मेहनतले आर्थिक लाभको सम्भावना रहेको छ। बाँकी रहेका सम्पूर्ण कार्यहरू, अधुरा रहेका कार्यहरू पनि पूर्ण भएर जानेछन्। वर्षभरि नै यो गुरुको कृपा तपाईहरूको लागि सोच्दै नसोचेको अपहार सफलता प्राप्ति अवश्य नै गर्न सक्नुहुनेछ, किनकि गुरुको कृपा यो वृष राशि बृहस्पति तपाईको लागि उच्च स्थानमा, उच्च ठाउँमा रहँदाखेरि, जहिले पनि मित्र राशिमा रहँदाखेरि देवगुरु बृहस्पतिको वृद्धि अझै बढ्छ। गुरुको कृपाले बुद्धिको सल्लाह दिने व्यक्ति र ठुला ठुला वरिष्ठ अधिकारीहरू, उच्च पद प्रतिष्ठा, शुभ स्थानहरू, धेरै राम्रो प्रतिफल परिणामहरू तपाईको लागि आउने योगहरू देखिएका छन्। यो वर्षभरि तपाईको लागि मङ्गलिक कार्यहरू, मङ्गलिक कामहरू गर्न सकिने योगहरू पनि धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि हजुरहरूको लागि जीवनमा ठुलो परिवर्तन, ठुलो लाभहरू आउने योगहरू देखिएको छ। मानसिक तनावमा तपाईको जति पनि समस्याहरू छ ती अन्त हुनेछन्, किनकि वृष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको कृपाले तपाईका यो बेलामा चाहिँ तपाईको लागि अष्टम भावमा पनि दृष्टि छ, तपाईको आया भावमा पनि दृष्टि छ। मिथुन राशिमा गोचर गर्दाखेरि वाणी, विद्या, तपाईको वृष राशिमा जति पनि हुनुहुन्छ उहाँहरूका लागि चाहिँ धेरै निखरता आउनेछ भने वाणीद्वारा, बोलीद्वारा पनि धन सम्पत्ति सञ्चय गर्न सकिने आदिका योगहरू छन्। बचतका योजनाहरू इन्भेस्ट गर्न सकिने बृहस्पतिको दृष्टिले तपाईको छष्टौँ, आठौँ, दशौँ भावमा गोचर छ। पैतृक सम्पत्ति, व्यापार व्यवसाय, निजी उद्योग धन्दाहरू अत्यन्त उत्तम लाभको योगहरू र परिवारको साथ सहयोगहरू र विशेष उन्नति प्रगतिको योगहरू र कृपा, नोकरी, व्यापार व्यवसाय उत्तम लाभको योगहरू, धर्म कर्मका साथ ससुराल पक्षबाट सम्बन्धमा अत्यन्त मजबुत र लाभ प्रकारका केही योगहरू बनेका छन्। विरोधीहरूको केही कष्टहरू थिए भने ती अन्त हुनेछन्। मेहनतले तपाईको लागि राम्रो प्रतिफल परिणाम, धार्मिक यात्रा योजनाहरू, पारिवारिक सहयोगहरू, कार्यक्षेत्र, कर्मक्षेत्र तपाईको लागि राम्रो योगहरू बनेका छन्। बृहस्पतिको कृपाले हरेक क्षेत्रका परेशानीहरू अन्त हुनेछन् र असफलताबाट सफलता र विजय प्राप्तिको योगहरू, भाग्य उदयको योगहरू बनेको छ। यस्तो यस्तो शुभ शुभ योगहरू बनेका छन्। गुरुको कृपा हजुरहरूलाई साक्षात रहेको देखिन्छ भने भाग्यको पनि परिवर्तनको योगहरू बनेको छ। अत्यन्त ठुलो ठुलो लाभहरू प्राप्त गर्न सक्नुहुने योगहरू धेरै बनेका छन्। यसमा तपाईको लागि हामीले सोचेभन्दा राम्रो प्रतिफल परिणाम, शुभ फलहरूको प्राप्ति हुने, भाग्यको ढोकाहरू खोलिने योगहरू बनेका छन् भने तपाईको लागि यो बेलामा तपाईको जीवनमा ठुलो परिवर्तन र शुभ फलको प्राप्ति हुने योगहरू बनेका कारणले गर्दाखेरि तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको माझमा जस्ताको जस्तै लिएर फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै आजको विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। जुन मिथुन राशि हुनुहुन्छ, जेठ 1 गतेबाट 2082 साल वर्षभरि नै तपाईको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, गुरुको कृपा कस्तो छ, किनकि देवगुरु बृहस्पतिले 2082 साल तपाईकै राशिमा जेठ 1 गतेबाट प्रवेश गर्दै हुनुहुन्छ। 2081 साल सकिएर अब त 82 साल चलिरह्यो। यही जेठको 1 गतेबाट 13 वर्षपछि तपाईको राशिमा आउँदै हुनुहुन्छ। 13 वर्षपछि तपाईको राशिमा आउँदै हुनुहुन्छ। त्यस्तो योग बनाउँदै हुनुहुन्छ जुन महाशुभ दुर्लभ योगहरू योग बनाउँदै हुनुहुन्छ देवगुरु बृहस्पतिले। अब मिथुन राशिका लागि गुरुले राशि परिवर्तन गर्दाखेरि तपाईको लागि यो महिनामा, यो वर्षमा, तपाईको यो वर्षभरि 3 पटक राशि परिवर्तन गर्नेछन् देवगुरु बृहस्पतिले। देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह, महादुर्लभ योग मानिन्छ र यसै गरी ग्रहमा पनि शुभ ग्रह हुनुहुन्छ। देवगुरु बृहस्पतिको गोचरले तपाईको लागि यो वर्ष आउँदै गरेको नयाँ वर्षमा यस्तै गरी राहु केतु शनि पनि राशि परिवर्तन गर्दैछन् र तीन प्रमुख ग्रहहरूको यो मुख्य भूमिका चार चारवटा ग्रहको र गुरुको कृपा यस वर्ष देश या संसारमा ठुलो शुभ प्रभावहरू पर्ने योगहरू रहेको छ। गुरुका कृपाले तपाईको लग्नमा राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि देवगुरु बृहस्पति हाल वृष राशिमा हुनुहुन्छ जेठ 1 गतेबाट। अब विशेष गरेर तपाईको लागि आफ्नै राशिमा, तपाईको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। जहिले पनि गुरुको कृपा तपाईको अब 5औं 7औं 9औं भावमा पर्नेछ। लग्नमा रहेर देवगुरु बृहस्पतिको बुद्धि पुण्य भावमा, सन्तान भावमा, शिक्षा भावमा र यसै गरी तपाईको प्रेम भाव अनि अर्को कुरा पति पत्नी र अर्को तपाईको पार्टनर भाव र धर्म कर्मको भावमा गुरुको कृपा रहनेछ मिथुन राशिका लागि। मिथुन राशिका व्यक्तिलाई सोच्दै नसोचेका अपार सफलता र शुभ परिणामहरू आउन सक्ने सम्भावना छ। शनि र शनिपछि दोस्रो या राहु केतुपछि तपाईको गोचर अलिकति ढिलो गर्ने ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ। 13-13 महिनासम्म एउटा राशिमा बस्नुहुन्छ। 13 महिनाको यात्रा पार गरेर देवगुरु बृहस्पति 13 वर्षपछि र 13 महिनापछिको समय वृष राशिबाट 13 महिना र पुरा कुण्डलीको चक्रबाट 13 वर्ष पछि तपाईको मिथुन राशिमा आउँदै हुनुहुन्छ। यो धनु राशि र मीन राशिको प्रतिनिधि र मालिक हुनुहुन्छ। अब वृष राशि, कर्कट राशि तपाईका लागि यहाँ मिथुन राशि तीन तीनवटा राशिमा परिवर्तन छ। देवगुरु बृहस्पति जहिले पनि कर्कट राशिमा उच्च हुनुहुन्छ भने मकर राशिमा नीच हुनुहुन्छ। मकर राशिमा आफ्नो बल, आफ्नो शक्ति त्यहाँ गएर हराउँछ भनेदेखि यसै गरी वैदेशिक ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पतिलाई हेर्ने हो भने ज्ञान, बुद्धि, विद्या, सन्तान, धार्मिक कार्य, दान, तप, ध्यान, विवाह, सन्तान, व्यापार, व्यवसाय, सफलता, असफलताका कारक गुरु हुनुहुन्छ। जसका कुण्डलीमा गुरु उच्च हुनुहुन्छ उस व्यक्तिलाई सम्पूर्ण क्षेत्रमा सफलता, उन्नति, प्रगति, राम्रो प्रतिफल, परिणाम यो गोचरले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउन सक्ने सम्भावना रहेका छन्। आउनुहोस्, आज हामी मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने गुरुको फल अब म समग्रमा यो वैशाख महिना सकिएर जेठ 1 गतेबाट वर्षभरि नै तपाईँको लागि राम्रो नराम्रो कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। देवगुरु बृहस्पति 2082 साल जेठ 1 गतेबाट तपाईँको गोचरका लागि अत्यन्तै शुभ है शुभ फलको प्रदान रातारात तपाईँलाई अरबपति बनाउनु हुनेछ। 82 सालमा गुरुको कृपा यस्तो राम्रो बनेको छ जसले गर्दा हजुरहरूले सोच्दै नसोचेका अपार समृद्धि, सफलता, राज्य, पदप्रतिष्ठा, धन सम्पत्ति आदि कमाउने योगहरू बनेका छन्। यो समय तपाईँको लागि सोच्दै नसोचेको अपार सफलताको योगहरू छ। र यदि हेर्ने हो भने मिथुन राशिमा गुरुको गोचर लग्नमा हुनेछ। लग्नमा रहेर भाग्यमा तपाईँको सप्तम स्थानमा अनि पुण्य भावमा गएर यसको पूर्ण दृष्टि र लग्नमा बसेर तपाईँको पूर्ण कारोबार, आफ्ना कर्महरू त्यहाँबाट गराउनु हुनेछ। गुरुको कृपाले नयाँ वर्ष 2082 सकिए तपाईको लागि यो वर्षभरि नै जेठ 1 गतेदेखि लिएर वर्षभरि नै गुरुको गोचर तपाईको लागि जो मिथुन राशि हुनुहुन्छ साँच्ची नै तपाईलाई अमृत वर्षा, अमृत सम्मानको योगहरू धेरै हिसाब किताबले हेर्दाखेरि जागिर, पदोन्नति, उन्नति, लाभहरू धेरै हुनेछन्। तलबको वृद्धि हुनेछ, शुभ समाचार सुन्न पाइनेछ, व्यापार व्यवसायमा ठुलो फड्को मार्न सकिने देखिन्छ। जीवनमा आर्थिक उन्नति, प्रगति, व्यापार व्यवसायहरू, कल कारखानाहरू, उद्योग धन्दाहरू पहिलेभन्दा सोचेभन्दा धेरै राम्रो हुनेछन्। जागिर, पेसा, व्यापार व्यवसायहरू तपाईको लागि राम्रोभन्दा राम्रो हुनेछन् र यसै गरी विभिन्न शुभ समाचारहरू, शुभ कार्यहरू, नयाँ जागिरमा परिवर्तनको सम्भावना रहेको छ। विवाहित व्यक्तिहरूका लागि जीवन सुखद रहनेछ, जसका कारणले हजुरहरूले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, भाग्यको बलहरू जीवनमा धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुनेछ। यस्तो जीवन, यस्तो दिन तपाईको लागि यहाँ चमत्कारको योगहरू बनेको छ, जसका कारणले आगामी दिनहरूमा आउनेवाला समयमा तपाईले जे सोचे त्यो पूर्ण गर्ने दिनहरू रहेको छ। अब पढाइको समस्याहरू, प्रेमको समस्याहरू, पति पत्नी बीचको समस्या, पार्टनरको समस्या, निजी उद्योग धन्दाको समस्याहरू यी सबै अन्त हुनेछन्। अब तपाईको छोराछोरीको प्रगति हुनेछ, सन्तान प्लानिङको लागि राम्रो योग बनेको छ, मनोरञ्जनका लागि, विवाहको लागि, विवाह गर्नको लागि यस्तो शुभ योगहरू बनेको कि तपाईको लागि सङ्कल्प यहाँ हामीले सोच्न पनि सकिँदैन, त्यस्तो योगहरू बनेको छ मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिहरूका लागि किस्मतको ढोका खोलिँदैछ, सूर्य जस्तै भाग्य चम्कँदैछ, नयाँ नयाँ कार्यको सुरुवात गर्न सक्नुहुन्छ। यो वर्षभरि आर्थिक उन्नति, प्रगति तपाईको लागि जीवनमा अगाडि बढ्न सक्ने योगहरू छन्। जीवनमा महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण उतार चढावहरू पनि देखिएका छन्। सुख, शान्ति, समृद्धि नयाँ तपाईको लागि रहेको छ। धनको वृद्धि, सुखको वृद्धि, विद्यार्थीहरूका लागि बुद्धि विद्याको साँच्चै यो प्रशंसा गरे भन्दा पनि बढेको योगहरू बनाउनु भएको छ। परीक्षाको नतिजा औसतभन्दा राम्रो छ। तपाईको लागि रातारात भाग्य परिवर्तन र भूमिका महत्त्वपूर्ण रहनेछ। साथमा चाहिँ तपाईको लागि नयाँ घर या कार्यहरू सहजताका साथ अगाडि बढाउन सक्ने देखिन्छ। विवाहित जीवन, अभावित जीवन प्रत्यक्ष रूपमा तपाईलाई शुभ फलको प्रदान गर्दै हुनुहुन्छ। यस वर्षभरि विवाह नभएका व्यक्तिहरूको पनि अब विवाह हुने योगहरू छन्। जो दाम्पत्य जीवनमा खटपट थियो, सन्तान सुखमा कमी थियो भने त्यो पनि पूर्ण गर्नुहुनेछ। यो आगमन, यो समर्थन, यो जीवन सक किनार तपाईको लागि आफू पनि सक हुने योगहरू बनेको छ। यस्तो योग छ। उपलब्धिहरूबाट सन्तुष्टि तपाईको लागि सामान्यत रूपबाट अधिक मेहनत र जागिर पेसामा दौडधुपहरू, परिश्रमको फलहरू अधिकतर देखिएको छ, लाभदायक बन्दै जानेछ। केतुको प्रभाव पनि तपाईको लागि यसले शुभै फल दिनेछ। तपाईको लागि वैवाहिक जीवनको सम्बन्ध धैर्य गर्नुहोला। प्रेम, इष्टमित्र, आफन्तप्रतिको परीक्षाको निष्ठावान समर्पण भावहरू तपाईको लागि एकाअर्काप्रतिको साहस र आँट, बल, पराक्रम बढ्दै जाने, विदेशी यात्राको योगहरू पनि बनेको छ भने साथीमा तपाईको अनबनको स्थितिहरू केही थिए भने ती अन्त हुनेछन्। 2082 साल वर्षभरि नै यो गुरुको कृपाले तपाईलाई ठुलो ठुलो परिवर्तनहरू पाउन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिलाई शनिदेवको कृपा पनि कर्म स्थानमा रहेका छन्। शनि कर्म योगी र कर्मदाता ग्रह हुनुहुन्छ, जसका कारणले मीन राशिमा प्रवेश गरेर मिथुन राशिलाई दशम भावमा लाभदायक उन्नति, प्रगति, सफलताहरू, भाग्यको बलहरू परिवर्तन, तपाईको जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक पहिलेभन्दा धेरै बलियो बनाउनु हुनेछ। यहाँ हजारौं बलहरूको वृद्धि भएको छ। यदि मिथुन राशि हुनुहुन्छ भने आगामी वर्ष 2082 मा तपाईका विभिन्न योजनाहरू पनि सफल हुनेछन् र आर्थिक लाभको सम्भावना रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, राम्रो सिर्जनाको योगहरू बनेको छ, मिठास भावको योगहरू बनेको छ। भाग्यको साथ तपाईले धेरै कुराहरू प्राप्ति गर्न सक्ने, निजी जीवन, उद्योग धन्दामा पनि सफलता प्राप्ति गर्ने अत्यन्त शुभ र महादुर्लभ योगहरू बनेको कारणले गर्दाखेरि यदि मिथुन राशिलाई हेर्ने हो भने प्रशंसा गरे भन्दा बढी फलको प्राप्ति हुने, भाग्यको ढोकाहरू खोलिने योगहरू बनेका छन्। हजुरहरूको जीवनमा ठुलो ठुलो एउटा लाभको योगहरू बनेको छ, जसले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू धेरै बनेका छन्। अब आउने बेला, आउने जीवन तपाईको लागि सकारात्मक योगहरू बन्यो, जसले गर्दाखेरि हजुरहरूको जीवनमा ठुलो एउटा परिवर्तन पाउनुहुनेछ। सोचेभन्दा राम्रो प्रतिफल, मैले प्रशंसा गरेभन्दा राम्रो प्रतिफल हजुरहरूले यहाँ प्राप्त गर्न सक्ने त्यस्तो योगहरू बनाएको देखिन्छ भने यो बेला देवगुरु बृहस्पतिको कृपाले मिथुन राशिलाई तपाईको गुरुको कृपा सप्तम, पञ्चम र तपाईको लागि भाग्य स्थानमा रहेका कारणले गर्दा विशेष प्रभावशाली जीवन यो गोचर तपाईको महत्त्वपूर्ण रहनेछ। गुरुको कृपाले पञ्चम, सप्तम र नवम भावमा सन्तान, शिक्षा, बुद्धि, सुख समाचार, उन्नति, प्रगति, सन्तानको प्रगतिहरू, यदि तपाईको सन्तानको इच्छा राख्नेहरू सन्तान प्राप्तिका लागि सपना पूर्ण हुनेछ। बुद्धि, विद्या, धन, सफलता, शिक्षा, मनचाहा परिणामहरू प्राप्ति हुनेछन् र वैवाहिक जीवन आनन्दमय रहेको छ। अभावित र विवाहसँग सम्बन्धितका कुराहरू, वैवाहिक जीवनका समस्याहरू पनि कमी भएर जानेछन्। राज्य पद प्रतिष्ठा, मान सम्मान, जीवन सुखी, उत्तम व्यापार व्यवसाय, समाज र सुखद योगहरू, धार्मिक कार्यहरूमा सफलता मिल्ने र भाग्यको उन्नति प्रगतिहरू, जीवनका सम्पूर्ण परेशानीहरू अन्त भएर तपाईंको लागि अत्यन्त शुभ दुर्लभ फलको प्राप्ति हुनेछ। असोज महिनामा देवगुरु बृहस्पति कर्कट राशिमा वक्री हुनेछन्। धनसँग सम्बन्धित भने त्यति बेला अलिकति खर्च बढ्न सक्छ, पैसा खर्च हुन सक्छ, अलिकति पैसा फस्न सक्छ। त्यो बेलामा अलिकति सजग र होसियार चाहिँ हुनैपर्छ। जीवनमा थोरै बाधाहरू त्यति बेला आउन सक्छन्, थोरै समस्याहरू आउन सक्छन् र त्यो बेलामा अलिकति तपाईंको वक्री अवस्थामा चाहिँ अलिकति धनको कारोबार गर्दाखेरि समस्याले जन्म लिने भएका कारणले अलिकति विचार गर्नुपर्छ र वैवाहिक जीवनमा पनि थोरै समस्याहरू पर्न सक्ने योगहरू देखिएका छन्। त्यसमा चाहिँ हजुरहरू अलिकति सजग भएर अगाडि बढ्नुपर्ने स्थिति त्यति बेला देखिन्छ। किनकि शनि 2025 र 2082 को लागि अब 2.5 वर्षसम्म तपाईको मीन राशिमा रहनुहुनेछ। यसका कारणले गर्दाखेरि आगामी दिन 2082 सालमा मिथुन राशिलाई चाहिँ शनिको कृपा भए पनि तपाईको व्यापार व्यवसाय अनुसार लाभदायकको वर्ष नै रहेको छ। त्यस्तो नराम्रो प्रभावहरू तपाईका जीवनमा खासै देखिँदैन र सोचेका कार्यहरू र कर्महरू तपाईका लागि पूर्ण भएर जाने योगहरू बनेका छन्। 2082 को लागि जे हेऱ्यो त्यो पूर्ण हुने योगहरू बनेको छ। किन भन्दाखेरि शनिको पनि कृपा छ तपाईलाई। शनि दशौं घरमा प्रवेश गरेका छन्। नयाँ व्यापार व्यवसाय उत्कृष्ट हासिलहरू गर्न सकिने, कर्मप्रति निष्ठा भएर कामहरू गर्न सकिने योगहरू र सफल प्राप्तिको योगहरू बनेको छ। भाग्यको योगहरू खुल्नेछ। वैदेशिक ज्योतिषशास्त्र अनुसार तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति आदि तपाईलाई रहेको देखिन्छ भने भाग्यको बल पनि धेरै राम्रो छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को राशिफल हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर राधे राधे सबैजनाले जय शम्भु जय महादेव अवश्य लेख्नुहोला। सबै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट 2082 वर्षभरि नै देवगुरु बृहस्पतिको तपाईको कृपा कस्तो रहन्छ। 1 गतेबाट देवगुरु बृहस्पति 13 वर्षपछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यही वर्ष तीन तीनवटा राशि परिवर्तन गर्नुहुनेछ। वृष राशिबाट मिथुन राशि, मिथुन राशिबाट कर्कट राशि, कर्कटबाट फेरि मिथुन राशि, त्यस्तो गोचर रहनेछ। 13 वर्षपछि तपाईको देवगुरु बृहस्पति तपाईको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति तपाईको 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको 5, 7 र यसै गरी 9 दृष्टि हुनेछ र 12औं स्थानमा मिथुन राशिमा रहनुहुनेछ भने यो वर्षभरि तपाईको लागि शुभ अशुभ, नराम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, गुरुको कृपा के कस्तो रहन्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू जस्ता तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भगवानले आँटेको ताकेको हजुरहरूको पूर्ण गरून् र कृपा हजुरलाई प्रदान गरून् भनेर भगवानको चरण कमलमा नमन गर्दै आज मैले कर्कट राशिको बारेमा गुरुको कृपा कस्तो छ भनेर लिएर उपस्थित भएको छु। सक्दो लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। देवगुरु बृहस्पति आउँदै गरेको यो अब जेठ महिनामा 2082 साल तपाईको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। आफ्नो राशि अब विशेष गरेर वृष राशि शुक्रको घरमा हुनुहुन्थ्यो। देवगुरु बृहस्पति धनु राशि र यसै गरी मीन राशिको प्रतिनिधि हुनुहुन्छ। देवगुरु बृहस्पति मकर राशिमा नीच हुनुहुन्छ। आफ्नो शक्तिहरू त्यहाँ गएर सम्पूर्ण हराउँछ भनेदेखि कर्कट राशिमा गएर उहाँलाई बल मिल्छ। कर्कट राशिमा उच्च हुनुहुन्छ र जसको देवगुरु बृहस्पति उच्च हुन्छन् त्यो व्यक्तिलाई कहिले पनि दुःखले छुँदैन, लग्जरी लाइफको प्राप्ति हुन्छ र देवगुरु बृहस्पतिको कृपाले यसले ठुलो अब राशि परिवर्तन गर्दा देशमा विदेशमा शुभ प्रभावहरू, राम्रो नराम्रो प्रभावहरू जीवनमा धेरैलाई पर्नेछ भने गुरुको कृपाले आफू बसेको स्थानबाट 5, 7, 9औं घरमा दृष्टि यसरी रहनेछ भने अब यो ग्रह तपाईको वृष राशिको 13 महिनाको यात्रा समाप्त गरी अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ 12औं स्थानमा। यो बेला देवगुरु बृहस्पतिले अब तपाईंको जीवनमा के कस्तो प्रभाव पार्नुहुन्छ र देवगुरु बृहस्पतिलाई ज्ञान, बुद्धि, विद्या, सन्तान, धार्मिक, व्यापार, व्यवसाय, शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह आदिको विशेष कारक ग्रह मानिन्छ भनेदेखि गुरुको कृपा अब तपाईंको मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा र यो कर्कट राशिलाई के कस्तो छ मिथुन राशिमा गोचर गर्दा 12औं स्थानमा भन्ने कुराहरू मैले अब समग्रमा लिएको छु। देवगुरु बृहस्पति तपाईंको लागि सकारात्मक परिणामै लिएर आउनुहुनेछ। विदेशबाट, मल्टिनेसनल कम्पनीबाट विदेश जान चाहनेहरूका लागि व्यक्तिगत जीवनमा, व्यापार व्यवसायमा अत्याधिक प्रगति गर्ने अवसरहरूको योगहरू बनेको छ। तपाईंको लागि राम्रो राम्रो प्रतिफल परिणाम, गुप्त धन, रिसोर्सका क्षेत्रहरूमा कर्कट राशिका व्यक्तिहरूलाई राम्रो अवसरको फाइदा उठाउन सक्नुहुन्छ। सल्लाह सुझावले तपाईले सोचेभन्दा बढी डबल नाफाहरू, फाइदाहरू, विवाह सँगसँगै सम्बन्धित समस्याहरू पनि हटेर जानेछन्। पुरानो लगानीबाट लाभ हुनेछ। हजुरहरूको जीवनमा धेरै कुराहरू पोजिटिभ भएर जान सक्ने योगहरू रहेका छन्। वर्षभरि नै गुरुको कृपा तपाईंको लागि, जो कर्कट राशि हुनुहुन्छ उहाँहरूका लागि गुरु महाराज तपाईंको लागि षष्ठौँ भावमा दृष्टि रहेको छ। यसै गरी तपाईंको लागि अष्टम स्थानमा दृष्टि रहेको छ। यसै गरी तपाईंको लागि पराक्रम भावमा पनि गुरुको कृपा रहेको छ। यसले गर्दाखेरि तपाईंको राशिबाट 12औं स्थानमा प्रवेश गरेका गुरुले, बृहस्पतिले तपाईंको लागि राम्रो कार्यमा धन खर्च गर्नुहुनेछ। धर्मको विषयमा दान पुण्य गरिनेछ। विभिन्न प्रविधिहरू अगाडि बढ्नेछन्। पूजा पाठ, आध्यात्मिक तीर्थ यात्रा, राम्रा कार्यहरू, समाज सेवाहरू, राम्रो राम्रो कर्महरू, धन खर्च गरे पनि मानसिक शान्ति सन्तुष्टिहरू तपाईंको बालविक जीवनमा सम्मानितका योगहरू देखेका छन्। धार्मिक यात्रा, लामो दूरीको यात्रा प्रबल सम्भावना रहेको छ। विदेश सफलता, विदेशमा बसेर काम गर्नेहरू, कर्म गर्नेहरू, विदेशबाट उन्नति प्रगतिहरू, निजी उद्योग धन्दा, विदेशमा मान सम्मान, विदेश गमन गर्ने अवसरहरू रहेका छन् भने अलिकति स्वास्थ्यको चाहिँ केयर गर्नुपर्ने अवस्था 12औं स्थानको गुरुले देखिन्छ भने तपाईँलाई अलिकति समस्या परेशानीले जन्म लिन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष ख्याल गर्नुहोला। रोग पीडित आदि व्यक्तिहरूका लागि यो अलिकति थोरै अशुभ रहेको छ। र साथमा चाहिँ तपाईंको लागि फेरि गुरुले राशि परिवर्तन गर्नुहुनेछ। त्यसमा पारिवारिक जीवनमा सुख शान्ति समृद्धि तपाईंकै राशिमा आउँदाखेरि मान सम्मान, विद्या बुद्धि, सन्तान, निजी उद्योग धन्दा, सफलता, प्रेम, वैवाहिक जीवनमा अत्यन्तै वृद्धि हुने, राम्रो राम्रो खबरहरू सुन्न पाइने, राम्रो राम्रो धनको वृद्धि हुने। जब कर्कट राशिमा आउनेछन् तपाईँको सुन, तपाईँको माटोमा पनि सुन, सुनमा पनि सुनहागना हुने योगहरू दिन दुई गुणा रात चौगुना गरी त्यसरी प्रगति उन्नति गर्ने, उत्तम शिक्षा प्राप्ति, उत्तम धनको प्राप्ति, तपाईँको वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर भाग्यको साथ सम्पूर्ण जीवनको परिवर्तन, भाग्यको राजयोग र सम्मान परिणाम प्रदान गर्ने योगहरू बनेका छन्। बृहस्पति ग्रहले तपाईँको लागि यो स्वास्थ्य भने अलिकति खर्चको योगहरू रहेको छ। भगवान श्री हरि विष्णुको ध्यान आराधना गर्नुभयो भने कर्कट राशिलाई धेरै राम्रो हुन्छ। यो वर्षभरि नै गुरुको कृपा तपाईँको लागि हामीले हेर्दा किनकि उत्तम रहनेवाला छ, धेरै राम्रो रहनेवाला छ। तपाईँको आयमा बढोत्तरी हुने योगहरू बन्यो, धर्मको विषयमा राम्रो बन्यो, खर्चको स्थिति रहे पनि खर्चमा केही राहु केतुको प्रभावले विदेश यात्राको योगहरू त बनेको छ, टाढा स्थान जान सकिने रहेको योगहरू छ। देखि तपाईँको लागि हृदयमा दबाव अनुभूति हुन सक्ने देखिन्छ। परिश्रम अनुसारको तपाईँको फल प्राप्ति हुन सक्छ, राम्रो राम्रो नतिजा छ र यसमा आर्थिक लाभहरू उन्नतिहरू बढ्दै गएको तपाईँको लागि ऋण रोग बढ्न सक्छन्। तर विशेष गरेर यही 2082 साल असोज महिनामा तपाईँको लागि केही थोरै प्रभाव चाहिँ शनिको कारणले नहोला भन्न सकिँदैन। भाग्यको जीवन तपाईँको लागि राम्रो छ। वैवाहिक जीवनका समस्याहरू हट्ने योगहरू बनाएको छ। शत्रु शान्तिमाथि विजय प्राप्तिको योगहरू बनेको छ। प्रतियोगिता परीक्षा सफलताका योगहरू हरेक क्षेत्रमा सामेल हुन सक्ने योगहरू गुरुको कृपाले देखिन्छ। गुरु यस्तो ग्रह हुन् जसलाई कसैलाई पनि हानि पुर्याउने काम चाहिँ गर्दैनन्। निज राशिमा भएर यदि कष्ट भोग्नु भएको छ भने त्यसको स्वस्ति शान्ति गर्नतिर लाग्नुहोला र परीक्षा बाट पनि सफलता मिल्ने, उच्च शिक्षाबाट सफलता मिल्ने, तपाईंको लागि सन्तान सुख, विवाहित जीवन सुखको प्राप्ति, अदालत कचहरी मुद्दा मामिला आदिमा पनि तपाईको विजयको योगहरू र विदेशी कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि व्यापार व्यवसायमा अत्याधिक शुभ फलको प्रदान गर्नुभएको छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति कुल मिलाएर वर्षका लागि उन्नति प्रगति, सुख समृद्धि, पुरानो रोगहरू, पैतृक मामिलामा जीवन तपाईको लागि राम्रो छ। जग्गा जमिनको कारोबार गर्नेहरूका लागि पनि शुभ छ। धर्म कर्मसँग जोडिएर अगाडि बढ्नेहरूका लागि राम्रो छ। रिस, बाधा, अवरोध र ती क्षेत्रबाट टाढा रहनुहोला। वाणी मधुरता बनाइराख्ने कोसिस गर्नुहोला। शिष्टाचारताको पालना गर्नुहोला। अन्यमा तपाईको गुरुको गोचर, शनिको गोचर तपाईको लागि बिहान फलदायक नै रहेको देखिन्छ। अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नै पर्ने स्थितिहरू ग्रहले देखाएको छ। रिस आवेशमा चाहिँ नपर्नुहोला। रिस आवेशमा रहँदाखेरि तपाईको लागि सम्बन्ध अलिकति बिग्रन सक्छ।
र अलिकति अप्ठ्यारो पर्न सक्छ, किनकि शनिको गोचरले तपाईलाई चाहिँ भाग्य स्थानमा गएर गोचर गरेका छन्। यसले गर्दाखेरि अलिकति तपाईँको केही कष्ट बाधा, यसले मीन राशिमा प्रवेश भाग्य स्थानमा रहे पनि कर्कट राशिमा शनिको अडैयाबाट मुक्ति प्राप्त गर्नुभएको छ। त्यसले व्यक्तिगत जीवनका समस्याहरू लगभग हटेर तपाईँको जीवन एउटा नयाँ जीवन, नयाँ व्यक्तिगत, नयाँ खुसी, नयाँ आगमन, नयाँ खुसीले भरिपूर्ण रहने। यसबाहेक तपाईँको उच्च पद प्रतिष्ठा मान सम्मानको वृद्धि हुने र उच्च शिक्षा यात्रा योजनाहरू तपाईँको लागि वृद्धि हुने र बुद्धि विद्या र आध्यात्मिक क्षेत्रमा ज्ञानको वृद्धि हुने अत्यन्तै सफलता प्राप्तिको योगहरू र अनेक प्रकारको शुभ योगहरू वास्तवमा देखिएका छन् भने यो बेला तपाईँको लागि जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा सकारात्मक सकारात्मक परिवर्तनको साथसाथै व्यक्तिगत जीवनको धेरै फाइदाहरू उठाएर अगाडि बढ्न सक्ने त्यस्तो योग र त्यस्तो गतिविधिहरूको योगहरू बनेको छ। आगामी दिनहरू तपाईको लागि यो अब शनि जे जस्तो भए पनि शनि भाग्य स्थानमा प्रवेश गरेका छन्। शनिले अलिकति रोग संक्रमण सङ्कट चुनौती चाहिँ प्रदान गर्छ नै। यदि मिल्छ भने शनि स्वस्ति शान्ति, शनिको ग्रह शान्ति गरिदिनुहोस्, बाधाहरू हटेर जान्छन्। व्यावसायिक जीवनमा राम्रो हुन्छ, जीवनसाथीसँगको सम्बन्ध राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, यात्रा राम्रो हुन्छ, सम्बन्ध बलिया हुनेछन्, ठेकापट्टाको कामहरू, यात्राको लागि व्यापक यात्राको योगहरू, लाभहरू तपाईँले मल्टिनेसनल कम्पनीबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। रोकिएको फसेको पैसाहरू त्यहाँ प्राप्ति गर्नेछ। तपाईको लागि विशेष गरेर हामीले हेर्ने हो भने साउनबाट लगभग मङ्सिर महिनाको समयमा तपाईको लागि अलिकति होसियार चाहिँ शनिका कारणले रहनुपर्ने स्थिति देखाएको छ। अन्य जीवन तपाईका लागि अत्यन्तै शुभै शुभ, राम्रो प्रतिफल परिणाम, भाग्यको साथहरू जीवन धेरै छ। शेयर बजारमा लगानीकर्ताहरूका लागि पनि नाफा, बुद्धि विद्याको योगहरू धेरै राम्रो देखिएको छ। अबको समय चाहिँ तपाईँको जीवन परिवर्तन, शुभ फलको प्राप्ति गर्ने दिन रहेको छ। भाग्यको बलहरू पनि धेरै राम्रो पाउन सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुने समयको योगहरू बनेको छ। भाग्यमा तपाईँको लागि कुनै पनि त्यस्ता अशुभ प्रभावहरू तपाईको लागि देखिँदैनन् र जे सोचे लगभग त्यो कुराहरू तपाईको लागि पुरा हुने योगहरू बनेका छन्। अबको समयमा तपाईले जे काम गर्नुहुन्छ त्यो चाहिँ राम्रो हुनेछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र म आज सिंह राशिका लागि समग्रमा यो वर्षभरि नै गुरुको कृपा कस्तो रहन्छ र सफलता असफलता के कस्तो छ, यो बेलामा तपाईको अढाइयाको दशा पनि चलिरहेको छ, शनिको प्रभाव पनि छ। शनि तपाईको लागि अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ, गुरु आयभावमा गोचर गर्दै हुनुहुन्छ, राहु केतु तपाईको आयभाव र तपाईको लागि यसै गरी समग्रमा तपाईको आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। यो बेला तपाईको लागि कस्तो प्रभाव, शुभ लाभ हानि, अब गुरुको कृपाले तपाईको जीवन के कस्तो रहन्छ यो जेठ 1 गतेबाट 2082 सालभरि नै तपाईको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, यसका बारेमा म समग्रमा आज सिंह राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, नकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। र हामीले देवगुरु बृहस्पति 2082 साल यो अत्यन्तै महत्त्वपूर्ण राशि परिवर्तन छ। देवगुरु बृहस्पति 2082 सालमा यही जेठ 1 गतेबाट मिथुन राशिमा अनि असोजबाट फेरि तपाईको कर्कट राशिमा, फेरि पुस महिनामा मिथुन राशिमा र एकैचोटि तपाईको 3 पटक 4 पटक राशि परिवर्तन देवगुरु बृहस्पतिको हुनेछ। छिटो छिटो जीवनमा, मानव जीवनमा, राशिमा, तपाईको दुनियाँमा, राजनीतिक क्षेत्रमा, देश विदेशमा ठुलो परिवर्तन आउने योगहरू बनेका छन्। उतार चढावका परिस्थितिहरू आउनेछन्। देवगुरु बृहस्पति तपाईको कर्कट राशिमा उच्च हुनुहुन्छ र मकर राशिमा नीच हुने गर्छन् भने देवगुरु बृहस्पति धनु राशि र मीन राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ भनेदेखि अब गुरु तपाईको विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, व्यापार, व्यवसाय, सन्तान, विद्या, बुद्धि, धर्मसँग सम्बन्धित ग्रह हुनुहुन्छ र ग्रहमा अत्यन्त शुभ ग्रह हुनुहुन्छ। हाल अहिले तपाईंको देवगुरु बृहस्पति वृष राशिमा गोचर गरिरहनु भएको थियो र अब वृष राशिबाट छोडेर तपाईंको मिथुन राशिमा प्रवेश, फेरि कर्कट राशिमा प्रवेश, फेरि मिथुन राशिमा प्रवेश गर्दाखेरि जीवनमा यो सिंह राशिका व्यक्तिहरूलाई कतिको राम्रो प्रतिफल, कतिको राम्रो अवसरहरू प्राप्ति हुन्छ, यसका बारेमा म समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, जति सक्नुहुन्छ हजुरले भिडियोहरूलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना जिज्ञासाहरू पनि राखिदिनु होला, आफ्ना केही बारेमा जानकारी छन् भने त्यो पनि राखिदिनु होला। म समग्रमा तपाईको लागि जस्ताको तस्तै सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूका लागि राम्रो नराम्रो प्रतिफल यसका बारेमा पनि चर्चा गर्नेछु। सबैको जय होस्, उन्नति होस्। सिंह राशिका लागि नयाँ वर्ष 2082 साल जेठ 1 गतेबाट वर्षभरि नै तपाईको लागि सिंह राशिका लागि गुरुको कृपा, बृहस्पतिको कृपा अत्यन्तै महत्त्वपूर्ण छ, निकै शुभ छ। 2.5 दशा भए पनि गुरुको कृपाले व्यापारमा, व्यवसायमा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, धनको विषय, जागिर पेसा, व्यापार व्यवसाय, प्रगति उन्नतिका क्षेत्रमा राम्रो अवसरहरूको सिर्जना गरेर नयाँ नयाँ व्यापार व्यवसाय कल कारखानाहरूका लागि भाग्यको बलहरू तपाईँलाई धेरै प्रदान गर्दै हुनुहुन्छ। यो समय तपाईँको लागि सोचेका इच्छा र मनोकामनाहरू र वृद्धि गर्दै हुनुहुन्छ। स्कुलसँग सम्बन्धित, धर्मसँग सम्बन्धित, कल कारखानासँग सम्बन्धित, निजी धन्दासँग सम्बन्धित, निजी उद्योग धन्दाहरू, जागिर परिवर्तन, व्यापार परिवर्तन, स्थान परिवर्तन, धेरै ठाउँमा सम्पत्ति लगानी गर्ने लाभदायक योगहरू बनेका छन्। विद्यार्थीहरूले उच्च शिक्षाको लागि विदेश यात्रा गर्नुहुनेछ। सुख सुविधा समृद्धिको योगहरू छ, विलासिताको योगहरू छ, साधन सम्पत्तिहरू वृद्धि हुनेछन्। जीवनबाट, जीवनसाथीबाट महत्त्वपूर्ण सहयोगहरू पाउनुहुनेछ। कार्यस्थल, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, जीवनसाथीबाट पूर्णतः सहयोगहरू प्राप्ति गर्ने योगहरू देखिएका छन्। यसका कारणले कार्यस्थल, अधिकारीको कृपाहरू, तपाईँको पदोन्नति, लाभहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यो वर्षभरि नै गुरुको कृपा 2.5 दशा भए पनि तपाईँको लागि शनिले चाहिँ एकदमै कष्ट दिन सक्छन् हजुरहरूको लागि। मैले यसको बारेमा धेरै पटक भिडियो बनाएको छु, तर गुरुको कृपा चाहिँ यो वर्षभरि नै धेरै नै शुभ छ। सिंह राशिका व्यक्तिहरूका लागि यो वर्षभरि हेर्ने हो भने अन्य ग्रहहरू जस्तै केतु भयो, राहु भयो, तपाईंको लागि शनि भयो, यो बेलामा तपाईलाई मृत्युतुल्य कष्ट पनि पुर्याउन सक्छन् है। अब शनि खराब छ भनेदेखि अत्यन्त तपाईलाई बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू किन पुर्याउन सक्छन्। शनि अढाइएको प्रभाव छ। जागिर पेसामा तपाईको दौडधुप हुन सक्छ, प्रयासमा ढिलो हुन सक्छ, निकै सङ्घर्ष गर्नुपर्छ। शनि त निय कर्मदाता ग्रह हुन्। परिवार, पति पत्नी बिचमा समस्याको निर्माण हुन सक्छ, अनेक प्रकारका बाधाहरू नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा आफ्नो प्रयासलाई निरन्तर दिनु पर्यो। सामान्यत रूपबाट अधिक तपाईको मेहनत गर्नु पर्यो। वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरीबाट यस्ता लडाइँ झगडाबाट तपाईँ पर बस्नु पर्यो। अनुकूल समय प्राप्तिका लागि समय कुर्नु पर्यो र मेहनत गर्नु पर्यो। पारिवारिक जीवनमा कुनै यो गुरुको कृपाले गर्दाखेरि शुभ कार्य, मङ्गलिक कार्यहरू आदि हुन सक्ने देखिन्छन्। वृष राशिमा गोचर गरेर तपाईको मिथुन राशिमा गोचर गर्ने, फेरि कर्कट राशिमा गोचर गर्ने, धन सम्बन्ध सम्बन्धित तपाईको लागि पारिवारिक जीवनमा कुशलताको योगहरू देवगुरु बृहस्पतिले प्रदान गर्नुभएको छ। घरमा सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, माङ्गलिक कार्यहरूको उत्कृष्ट योगहरूको निर्माण गर्नुभएको छ। र यो समयमा सन्तान शिक्षा प्राप्तिको योगहरू, अध्ययन, व्यापार व्यवसायमा संस्थाहरूका लागि अत्यन्त शुभ योगहरू बनाउनु भएको छ। गुरुको प्रभावबाट तपाईँको धनमा उत्तर उत्तर प्रगति वृद्धि हुनेछ भने यो वर्षभरि नै तपाईँको असोज महिनालाई हेर्ने हो भने तपाईँको विद्यार्थीहरूका लागि अध्ययनका लागि विदेश जान सक्नुहुन्छ। विदेशमा गएर पढाइ गर्ने व्यक्तिहरूका लागि, विदेश ताक्नेहरूका लागि पनि शुभ योग र उत्कृष्ट योगहरूको निर्माण भएको देखिन्छ। भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तान शिक्षाको प्राप्तिको योगहरू रहेको छ र तपाईँका लागि उच्च शिक्षाका लागि शुभताको योगहरू बनेको छ र समय, काम, लाभहरू, सन्तुष्टि प्राप्ति तपाईँको यो गोचरले बिस्तारै रूपमा अगाडि बढ्न सक्नुहुन्छ। सानातिना कार्यहरू पनि सफल हुन सक्ने देखिन्छ। नयाँ नयाँ जागिर, पेसा, व्यापार व्यवसायमा योजना बनाएर विदेशबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा तपाईँको आत्मविश्वासको वृद्धिहरू, उन्नति प्रगतिहरू, बाँकी रहेका सम्पूर्ण कार्यहरूमा पनि लाभकारीको योगहरू र अनुकूल समयको योगहरूको निर्माण भएको छ। यस गोचरबाट रोगबाट राहत पाउनुहुनेछ, स्वास्थ्य राम्रो रहनेछ। समयमा तपाईँका लागि हरेक परिस्थितिबाट बच्न सकिन्छ। वर्षभरि नै तपाईँलाई यो गुरुको कृपा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। तनाव न्यून भएको कारणले गर्दाखेरि अनुकूल समय करियरलाई चाहिँ मेहनत गरेर सफल बनाउन सकिने योगहरू पनि 2082 को वर्षहरूमा देखिन्छ भने सिंह राशिलाई अब समग्रमा शनि भने चाहिँ अलिकति खराब छ है, किनकि अब मैले यो गुरुको कृपाले मात्रै लिएको छु, यहाँ मैले अरू ग्रहको बारेमा जोडेको छैन। देवगुरु बृहस्पति शनिका कारणले गर्दाखेरि यसले चाहिँ तपाईँलाई पाइल्स, पिसाब, चोटपटक, अपरेसन, दुर्घटना, खुट्टाका समस्या, घाँटीको समस्या, पारिवारिक समस्याहरू, ढाडको समस्याहरू, पेटको समस्याहरू, रोग बिमार, मृत्युतुल्य कष्ट। शनि खराब छ भने त महा कष्ट तपाईँले भोग्नुपर्ने स्थिति आउन सक्छ। व्यापार व्यवसायमा त्यति राम्रो नगर्न सक्ला, कुनै विवादमा फस्न सकिएला, अनेक प्रकारको जागिर पेसामा समस्याको सामना गर्नुपर्ने तपाईंको लागि सम्बन्ध तितोपन हुन सक्ने। राहु र तपाईंको सप्तम भावमा रहेको छ, केतु लग्नमा रहेको छ। यसले गर्दाखेरि अत्यन्त बाहिरी व्यक्तिको दबावहरू, प्रभावहरू, अप्रत्याशित परिवर्तन, स्वास्थ्य समस्या, चिन्ताहरू एकदमै लचिलो बनाउन सकिने धेरै कठिन परिस्थितिका योगहरू धेरै जीवनमा देखिएका छन्। त्यस कारणले गर्दा हजुरहरू जति पनि यहाँ हुनुहुन्छ यो वर्षभरि नै गुरुको कृपा चाहिँ तपाईंको लागि नराम्रो होइन, एकदमै राम्रो छ। शनि राहु केतु चाहिँ खराब छन्। यो बेलामा हजुरहरूले जति सक्नुहुन्छ अलिकति ग्रहको स्वस्ति शान्ति चाहिँ राम्रैसँग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि भोलि गएर तपाईँको ठुलो समस्यामा बाधामा पर्न सक्ने भएका कारणले गर्दा पनि तपाईँहरूले विशेष गरेर यसमा विशेष बुद्धि विचारहरू गर्नुपर्ने समयको योगहरू छ। किन भन्दाखेरि यो वर्षमा तपाईँले नयाँ नयाँ व्यापार, व्यवसाय, कल कारखाना, जागिर, आम्दानी, विदेश यात्रादेखि लिएर सुख सम्पत्तिहरू, घर घडेरीहरू, जग्गा जमिनहरू, निजी उद्योग धन्दाहरू, अधिकारी योग कृपा, गुरुको कृपा चाहिँ महाशुभ योगहरू बनेको छ। गुरुको कृपाले चाहिँ हजुरहरूको जीवन परिवर्तन हुनेछ। गुरु तपाईँको लागि विशेष गरेर यहाँ हेर्दाखेरि हामीले समग्रमा तपाईँको अष्टम भावको स्वामी गुरु तपाईँको दशम भावमा गोचर गर्दै हुनुहुन्छ, एकादश भावमा प्रवेश गर्नुहुनेछ। फेरि यसले तपाईँको दुवै पक्षको एकदमै राम्रो छ र आर्थिक चुनौती जति पनि छन् पैसासँग सम्बन्धितको कुराहरूलाई धेरै राहत मिल्नेछ। धन प्राप्तिको योग बनेको छ। धनसँग सम्बन्धित जोडिएका सम्पूर्ण कार्यहरू पूर्ण हुनेछन् र तपाईँको वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यी सबै चिजबाट हेर्ने हो भने तपाईँको लागि यो एकदमै अब सफल हुने योगहरू र सन्तान प्राप्तिका लागि, अभावितका लागि, विवाहको लागि शुभ कार्यहरू, प्रेमता बढेर जाने, सन्तान सुखहरू, समृद्धिका योगहरू, शिक्षा दीक्षा, बुद्धि विद्या, सफलताको योगहरू, अचानक धन लाभको योगहरू बनेर तपाईँको निजी उद्योग धन्दा सफलता, गुप्त धन, पैतृक सम्पत्ति, भाइ बहिनीसँगको सम्बन्ध अनुकूल रहने अत्यन्त शुभै शुभ प्रभावहरू र शक्तिको योगहरूको निर्माण भएको छ। र तपाईँको लागि यो वक्री अवस्थामा चाहिँ अलिकति थोरै समयहरू अलिकति कठिन हुन सक्छ, तर केही त्यस समयमा आफूले बचत गरेर अगाडि बढ्नुभयो भने 2082 सालको लागि अत्यन्त शुभै शुभ छ। शनिबाट अलिकति तपाईँले शान्ति गराउनु, राहुकेतुको स्वस्ति शान्ति गर्नु, शनि अढाइएको दशा छ, यसले तपाईँलाई मृत्युतुल्य कष्ट, अत्यन्त ठुलो कष्टहरू, सानातिना स्वास्थ्य समस्याहरू, बाधाहरू या ठुलै समस्याहरू, ऋणबाट, शत्रुबाट जोगिनका लागि आफ्ना कर्महरू सही राख्नु पर्यो। अप्रत्याशित खर्च गर्न सक्छ, त्यस कारणले खर्चप्रति पनि जोगिनु पर्यो। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति जीवनमा उतार चढावहरू, देश विदेश आदि विभिन्न क्षेत्रहरू रहेका छन्। यसका कारणले गर्दा समाधानी र होसियार भएर तपाईँले शनि नील स्तोत्रको पाठहरू गर्ने, शनिको मन्त्र जप गर्ने, ध्यान गर्ने, साधना गर्ने, ती कार्यहरू गर्नुभयो भने सोचेभन्दा जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिको राशि परिवर्तन हुँदैछ र 13 वर्षपछि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कन्या राशिको विशेष गरेर तपाईँको वृष राशिको यात्रा प्रारम्भ सकेर तपाईँको लागि अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल जेठ 1 गतेबाट 2082 साल यो वर्षभरि नै देवगुरु बृहस्पतिको कृपा, शुभ अशुभ, लाभ हानि, यसको बारेमा म चर्चा गर्नेछु। कस्तो छ तपाईलाई लाभ हानि, सफलता असफलताहरू यसको बारेमा चर्चा गरिनेछ। र देवगुरु बृहस्पति मकर राशिमा नीच हुनुहुन्छ, कर्कट राशिमा उच्च हुने गर्दछन् र धनु राशि र मीन राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ र पुरा कुण्डलीको चक्र लगाउँदाखेरि 13 वर्ष लाग्छ र अहिले 13 वर्षपछि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो वर्षभरि देवगुरु बृहस्पति 3 पटकसम्म राशि परिवर्तन हुनेछ। वृष राशिबाट मिथुन राशि, मिथुन राशिबाट कर्कट राशि, कर्कट राशिबाट फेरि मिथुन राशि। छिटो छिटो देश विदेशमा धेरै ठाउँमा ठुलो परिवर्तन, धर्ममा परिवर्तन र कुनै जागिर पेसामा परिवर्तन, कुनै विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यमा ठुलो परिवर्तनको योगहरू बनेको छ। 2082 साल एउटा महत्त्वपूर्ण योगहरू देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा बनेको छ र देवगुरु बृहस्पतिलाई विवाह, व्रतबन्ध, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह, यस्तै गरी सन्तान प्लानिङका लागि निजी व्यापार, व्यवसाय, उद्योग धन्दा, शिक्षा दीक्षा, स्वास्थ्यको प्रतिनिधि ग्रह महाशुभ ग्रह मानिन्छ। दैत्य गुरु शुक्राचार्यको घरमा देवगुरु बृहस्पति हुनुहुन्थ्यो। अब पूर्ण रूपमा राशि परिवर्तन गरेर देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा परिवर्तन आउनेछ। र मैले आज कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ 1 गतेबाट यो कार्यस्थलमा अत्यन्त चलाखीपूर्ण काम गर्ने समय, बुद्धिको प्रयोग गरेर काम गर्ने समय, भाग्यको साथ तपाईको लागि चारैतर्फबाट एउटा वृद्धि हुने योगहरू छ। चलाक हुनुपर्ने, बुद्धिको प्रयोग गर्नुपर्ने छ। देवगुरु बृहस्पति चौथो र सातौँ घरको स्वामी भएर देवगुरु बृहस्पति 2082 साल जेठ 1 गतेबाट मिथुन राशिमा प्रवेश गर्दाखेरि दशौं घर कर्मस्थानमा गोचर गर्नुहुनेछ। यस्तो अवस्थामा तपाईको लागि आफ्नो कार्यस्थलमा सानातिना समस्या, हल्काफुल्का बाधाहरू आइराख्न सक्छन्। केही काम गर्दा बिग्रने डर हुन सक्छ, केही तपाईको लागि सानातिना समस्याहरूले झेल्न सक्छ, केही मनमुटावको स्थिति कर्मचारीहरू हुन सक्ने सम्भावना छ। त्यसका कारणले कुनै पनि क्षेत्रमा अत्याधिक अरूलाई विश्वास गर्नु, अरूसँगको सम्बन्ध धेरै महत्त्वपूर्ण कुराहरू खोल्नु, पारिवारिक कुराहरू गर्नु या आफ्नो कुनै कमजोरीहरू बताउनु, त्यस्ता अवस्थामा चाहिँ व्यक्तिले धेरै फाइदाहरू लिन सक्छन्, तपाईलाई भ्रममा पार्न सक्छन्। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। हरेक क्षेत्रमा पाइला पाइलामा तपाईँ सजग र समाधान भएर पनि अगाडि बढ्नुपर्छ, नत्र यस्तो बेलामा तपाईका शत्रुहरूको वृद्धि हुनेछ र अनेक प्रकारका कष्टहरू दिनेछन्, अनेक प्रकारका बाधाहरू तपाईका जीवनमा आउनेछन्। यसका कारणले गर्दा स्वदेश होस् या विदेश होस्, तपाईको विभिन्न क्षेत्रमा रहनुहुने श्रद्धालु भक्तजनहरू अलिकति चलाखी भएर काम गर्नुपर्ने समय छ। यो बेलामा तपाईले कामले धन वृद्धि गर्ने, धन सम्पत्ति जोड्ने, धनको परिवर्तन हुने या तपाईले ठुला ठुला परिवर्तनहरू पाउन सक्नुहुन्छ। आमासँगको सम्बन्ध, बाबासँगको सम्बन्ध स्नेह र माया प्रेम पूर्णता हुनेछ भने एकअर्कालाई सहयोग गरिने योगहरू छन्। देश विदेशबाट विभिन्न क्षेत्रबाट शुभै शुभ फलको प्राप्ति गर्ने योगहरू बनेको छ। गुरुको कृपाले, देवगुरु बृहस्पतिको कृपाले कन्या राशिका व्यक्तिहरूलाई 2082 साल तपाईको पूर्ण रूपमा चतुर्भावमा दृष्टि रहनेछ। तपाईको लागि यसै गरी यो गुरुको कृपा चाहिँ षष्ठम स्थानमा पनि रहनेछ। अब मिथुन राशिमा गोचर गर्दै गर्दा देवगुरु बृहस्पतिको कृपाले कार्यक्षेत्र, कर्मक्षेत्रका जति पनि समस्या छन् ती समाधान हुनेछन् भने तपाईको लागि यस बेलामा अति आत्मविश्वासको शिकार हुनबाट चाहिँ जोगिनु पर्यो। अब तपाईले कसैलाई एकदमै विश्वास गर्ने कार्यहरूबाट जोगिनु पर्यो। अर्को कुरा तपाईका लागि केही अड्केका कार्यहरू बन्न सक्छन्। कर्मक्षेत्र समझदारी, चतुराईसँग काम लिनुपर्ने हुन्छ। आफ्नो जिम्मेवारीहरू, नयाँ सिखहरू तपाईको जीवनमा प्रगति, उन्नति, पारिवारिक जिम्मेवारीहरू तपाईको निभाउन सकिने योगहरू छन्। जीवनमा महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। राम्रो राम्रो कामहरू गरेर देवगुरु बृहस्पति तपाईको दोस्रो स्थानलाई पनि पूर्ण रूपमा दृष्टि रहेको छ। यसले चतुर्भावमा दृष्टि रहेको छ, षष्ठम स्थानमा दृष्टि रहेको छ। समाजसेवा, सामाजिक कार्यहरू, देश विदेश कोसिस गरेका कामहरू प्रायःजसो लगभग सफल हुनेछन्। सम्बन्धमा तपाईको शुभ मधुर रहेको देखिन्छ, कुनै पनि कमीहरू देखिँदैनन्। माता पिताको स्वास्थ्यप्रति सुधार भएर जानेछ। पारिवारिक जीवन, प्रेम सम्बन्धमा जीवनमा विरोधीहरूबाट पनि विजय हासिल गर्न सक्नुहुन्छ। समस्याहरू हल हुनेछन् तपाईको लागि। एकादश भावमा गुरुको प्रवेशले गर्दा आर्थिक उन्नति, प्रगति, वैवाहिक सम्बन्धमा राम्रो योगहरू बनेको छ। सन्तान सुखको योग बनेको छ। वक्री अवस्थामा देवगुरु बृहस्पति महाराज तपाईको लागि दशम स्थानमा आउँदाखेरि तपाईको लागि कार्यक्षेत्र, कर्मक्षेत्रमा अलिकति समाधानी र चलाकपूर्णता काम गर्नुभयो भने धेरै राम्रो योगहरू बनेको छ यो वर्षभरिका लागि। र साथमा चाहिँ कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ, हामीले समग्रमा गुरुले राशि परिवर्तन गर्दै गर्दा 2082 साल एउटा लाभदायक लाभकारी र सुख सुविधा, घरमा पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, धन सञ्चय गर्न, धनको वृद्धि गर्न, समृद्धि बढाउन तपाईंको लागि एउटा राम्रो योग र सुखद आनन्दमय जीवनको प्राप्ति र विकास उन्नतिका तर्फ चाहिँ तपाईलाई लैजान्छ यो वर्षले। साथमा देवगुरु बृहस्पति तपाईंको जेठको 1 गतेबाट प्रवेश गरेर तपाईंको लागि दशम भावमा प्रवेश गर्दाखेरि असोज महिनामा वक्री हुनेछन् कर्कट राशिमा। फेरि यसले चाहिँ आय भावमा आउनेछन्। आय भावमा आउँदाखेरि भाग्यको साथ धन सम्पत्ति प्राप्ति, हेल्थसँग सम्बन्धित समस्या, शिक्षा दिशामा शुभता, प्रेम जीवनमा शुभता आदिका योगहरू धेरै देखिएका छन्। नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको बल धेरै राम्रो छ तपाईँको लागि। दशम भावमा गुरुको गोचरले स्वास्थ्यप्रति शुभ रहनेछ। सुख शान्ति समृद्धि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिमा यो गोचरले वैवाहिक जीवनमा शुभता फलको प्राप्ति हुनेछ। निजी उद्योग धन्दा व्यापार व्यवसाय अत्यन्त शुभ रहेको छ, जसका कारणले गुरुको गोचर लाभकारी उन्नति प्रगति पनि बन्नेछ। अन्य ग्रहहरूको पनि शुभ फलको प्राप्ति हुनेछ र उन्नति प्रगति, किनकि अढैया तपाईँको राहु केतुबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। र केही क्षेत्रमा शनिले चाहिँ थोरै न्यून भाव चाहिँ ल्याउनेछन्। शनिको कारणले भूमि भवनको कार्यमा केही तपाईँको अलिकति थोरै गुप्त शत्रुहरू बढ्दै जाने अवस्थाहरू देखाएको छ। त्यसका कारणले गुप्त शत्रुबाट जोगिनुहोला। आफ्ना कामहरू गर्दाखेरि आफ्ना कुराहरू नखोल्नुहोला र कुनै कूटनीतिक कार्यहरू, राजनीतिक कार्यहरू केही मार्गमा चाहिँ तपाईलाई सफलता प्राप्ति, भाग्यका ढोकाहरू खोलिने, पिता स्वास्थ्य खास गरेर धेरै परेशानीका योगहरू जति पनि थिए ती समाप्त हुनेछन्। यो वर्षभरिको तपाईको यात्राबाट शुभ सुखद र लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धेरै यात्राहरू गरी तपाईको विभिन्न मानसिक शान्ति, ऊर्जा, मनोबल, जीवनसाथीप्रतिको अति उत्तम सुखदमय जीवनको योगहरू बनिरहेको देखिन्छ। प्रेम सम्बन्धमा पनि काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। एकअर्काप्रतिको मान सम्मान कुल मिलाएर समय सुखद नै रहने योगहरू देखिएका छन् र 2082 वर्षभरि नै तपाईको लागि एउटा राम्रो अवसरको योगहरू बनेको छ। शनिको गोचरले चाहिँ अलिकति ध्यान केन्द्रित गर्नुपर्ने, विवाहमा अलिकति ध्यान दिनुपर्ने, रिसमा आवेशमा आउनु भएन। रोजगारी क्षेत्रमा कठिनाई यसले शनिले पार्न सक्छ। त्यस कारणले राहु केतु शनिको अलिकति राम्रैसँग स्वस्ति शान्ति गर्नुहोला। जीवनमा यसले अलिकति शनिले चाहिँ चुनौतीपूर्ण ल्याउन सक्ने ग्रहले देखाएको छ र कुनै पनि कार्यमा ढिलो, बाधाहरू, अवरोधहरू पुर्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो क्षेत्रमा चाहिँ अत्याधिक तपाईँले कसैलाई विश्वास गर्नु, अरूको भरोसा पर्नु पनि त्यति राम्रो हुँदैन। किनकि यो वर्षभरि शनिको हामीले ग्रहको गोचरबाट हेर्दा तपाईँको शनि सातौँ घरमा प्रवेश गरेका छन्, जसले गर्दा यसले गर्दा पाँचौँ छष्टौँ विशेष गरेर अलिकति नराम्रो दीर्घकालीन साझेदारी कर्महरूलाई या प्रेम जीवनको लागि, विवाहको लागि शनिले जति पनि समस्या, विवाहमा केही मार्गहरूमा ढिलो गरिदिने, विवाह व्यावसायिक क्षेत्रमा अन्य कुनै आवश्यकता क्षेत्रमा तपाईँको ब्याङ्कबाट लोन ऋण लिनुपर्ने केही अप्ठ्यारो परिस्थितिहरूको सिर्जना, साझेदारी काम कर्महरू, व्यापार व्यवसायहरू, सल्लाह सुझावहरू जुन तपाईँको लागि अनेक प्रकारको त्यो मतभेदहरू, विभिन्न कारणहरूको वातावरण सिर्जना गरेको छ। त्यस कारणले धैर्य राख्नुपर्ने अति आवश्यक छ। व्यापार व्यवसाय अन्तर्राष्ट्रिय कार्यहरूमा व्यापारमा खुसीका योगहरू समझदारीसँग अगाडि बढ्नुपर्ने योगहरूको विशेष निर्माण भएको देखिन्छ, जसका कारणले गर्दाखेरि यो क्षेत्रमा हजुरहरू जसरी हुन्छ अलिकति सजगता र अलिकति समाधानी अपनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू बनेका छन् र तपाईंको लागि राम्रो पनि भएर अगाडि बढ्न सक्छ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। तुला राशि लिएर आउने नै छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।